विशेष गरेर आज तकभर समष्टि अन्तर्गत हामीले हाम्रो सम्पूर्ण समष्टि कमिटी अनि हाम्रो युवा मोर्चा, नारी मोर्चाको दिदीबहिनीहरू सम्पूर्ण आज एउटा सभा बसेर जुन विगतमा गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष श्री विनय तामाङज्यूले राजीनामा दिए पश्चात अनि उहाँले यस राजनीतिक क्षेत्रलाई छोडिसकेपछि, राजनीतिक पार्टीलाई छोडिसकेपछि अनि आज हामी सम्पूर्ण तकभर समष्टि पनि सम्पूर्ण आजको सभाले पारित गरेर हामी गोर्खा जनमुक्ति मोर्चा 2 का हामी जुन महासचिव हुनुहुन्थ्यो पहिला श्री अनित थापाज्यू अनि उहाँको नेतृत्वलाई स्वीकार गर्ने हामीले आज सभामा पारित गरेका छौँ। सङ्गठनलाई अब कसरी अगाडि लाने विभिन्न शाखा प्रशाखाहरूमा हामीले सभा गरेर यस सङ्गठनलाई अझ बलियो अनि दरिलो बनाउने आज हाम्रो सभामा पनि पारित गरेका छौँ। विशेष गरेर त्यो काममा चाहिँ के थियो भन्दाखेरि त्यो काम सोसियल्ली एउटा कुनै कन्ट्र्याक्टर कहीँ गभर्मेन्ट सरकारको तर्फबाट कतैबाट पनि त्यो काम आएको होइन। त्यो एउटा सोसियल्ली हामीले रिक्वेस्ट गरेर हाम्रा सिनियर लिडरहरूले रिक्वेस्ट गरेर गरिरहेका थियौँ। अब उहाँलाई कुन हिसाबले गरेको जस्तो लाग्यो, उहाँलाई सायद लाग्यो होला सरकारी टेन्डर सरकारी काम भनेर उहाँले त्यो हिसाबले उहाँले बन्द गरिदिनु भएछ। तर हामी चाँडै नै त्यसलाई खोलाउने प्रयासरत छौँ। हामी विशेष गरेर त्यो काम हामी सोसियली नै सामाजिक हिसाबले गरिरहेका थियौँ। हामीले कसैलाई सहयोग मागिरहेको थियौँ र उहाँले त्यो सहयोग गर्ने व्यक्तिलाई पनि फोन गरिदिनु भएर उहाँले त्यो उहाँलाई पनि अलिकति बन्द गर्ने काम गर्नुभएको रहेछ। तर हामी चाँडै नै हामी सम्पूर्ण समष्टि कमिटी त्यस ठाउँमा गएर त्यसलाई फेरि सुचारू गराउने हामीले जमर्को गरिरहेका छौँ। हामी यो काम भोलि पर्सिको दिन हामी सम्पूर्ण समष्टिको प्रतिनिधिहरू, हाम्रो युवा मोर्चाको भाइहरू, नारी मोर्चाको दिदीबहिनीहरू गएर त्यस गाउँमा गएर हामी त्यहाँ गाउँकोसँग सल्लाह गरेर हामी त्यो कामलाई सुचारू।
त्यो चाहिँ खासमा फर्स्ट सेकेन्ड थर्डको बिचको बाटो हो। अनि त्यो बाटो चाहिँ कस्तो प्रकारले अब बर्खामा बर्खा माझमा झऱ्यो र त्यसमा चाहिँ हामी जस्तै अनित खेमाको प्रतिनिधिहरूले उहाँ गर्नु भनेर हामीलाई आर्थिक सहयोग गर्नुभएको थियो। अनि हामीले जस्तै गर्दै थियो, केटाहरू लगाएर काम गर्दै थियो, त्यसमा चाहिँ अब अध्यक्ष बिमल गुरुङ भनौँ न पहिलाको, उहाँले चाहिँ आएर त्यहाँ भाइहरूलाई नगर भन्ने काम गरेछ। अनि त्यो काम नगर भन्दाखेरि चाहिँ हामी सम्पूर्ण दोस्रो विभागकै डल्लै गाउँ समाज डल्लै गएर बिमल गुरुङलाई भेट्ने कार्यक्रम पनि गऱ्यौँ र उसलाई हामीले स्पष्ट रूपमा सोध्यौँ कि तपाईँले कुन चाहिँ आधारले चाहिँ यो काम रोक्नु भएको भनेर हामीले सोद्धाखेरि चाहिँ उसले भन्यो यो मेरो एरिया हो, मैले यो म्यान्डेट यो मेरो गाउँमा मेरो समष्टिभित्र मैले म्यान्डेट ल्याएर जितेको छु, यहाँ मलाई नसोधिकन कसरी काम गर्छ भनेर भन्दाखेरि चाहिँ हामीलाई मनमा लाग्यो। अब अलिकति मनमा लागेपछि हामीले भन्यौँ अन्त तपाईँले गरिदिनु सक्नुहुन्थ्यो त भनेर भन्दाखेरि चाहिँ उसले म कमानको मान्छेलाई भन्छु भनेर भने मार्दालाई बोला भन्ने कुराहरू गर्यो। अनि हामीलाई चाहिँ त्यसमा लागेन कि अब हामी अर्कै खेमाको भएकोले गर्दाखेरि चाहिँ हामी त्यहाँ उसलाई स्पष्ट रूपमा भन्नु सकेनौँ।
यस विषयमा चाहिँ अब विशेष चाहिँ पूर्व अध्यक्ष बिमल गुरुङज्यूले पनि अलिक सोच्नुपर्ने हो। र यस विषयमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि चाहिँ कुनै पनि कार्य तकभर समष्टिमा सोसियल हुन्छ भने म्यान्डेट उहाँहरूको छ भने पनि हामी पनि म्यान्डेटमा नभए पनि उहाँको जग्गामा 2660 भोट पाएर हामीले पनि धेरैवटा बुथहरू जितेर हामीले पनि सोसियल कामहरू गरिरहेको छौँ। र उहाँलाई हामी यो भन्न चाहन्छौँ, रिक्वेस्ट गर्न चाहन्छौँ, जहाँ पनि आवश्यकता पर्छ तपाईँको म्यान्डेट होस् चाहे म्यान्डेट नहोस्, चाहे हाम्रो म्यान्डेट होस् चाहे कसैको म्यान्डेट होस्, तर यदि सामाजिक कार्य हुन्छ भने चाहिँ त्यसलाई सुचारू रूपले चल्न दिनुपर्छ भन्ने हामी युवा मोर्चा घोर विरोध गर्दछौँ।